हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, फाइनली हुवावे कम्पनीको हुवावे Y9 Prime 2019 चाहिँ नेपालमा लन्च भइसकेको छ। आजको भिडियोमा हामीले हेर्नेछौँ कि हुवावे Y9 Prime 2019 का कन्फिगरेसनहरू र यो मोबाइललाई नेपालमा के कति पर्छ भन्ने बारेमा। साथीहरू, फाइनली हुवावे कम्पनीले आफ्नो हुवावे Y9 Prime 2019 लाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। यसको स्पेसल भनेको चाहिँ हुवावे कम्पनीको चाहिँ पहिलो पपअप क्यामेरावाला मोबाइल रहेको छ भनेपछि हामीले यसमा चाहिँ फुल्ली बेजललेस डिस्प्ले देख्न सक्नेछौँ, जुन चाहिँ डिस्प्लेको यदि हामीले कुरा गर्ने हो भने 6.59 इन्चको IPS LCD रहेको छ। यदि हामीले चाहिँ हुवावे Y9 Prime 2019 को प्रोसेसरको कुरा गर्ने हो भने हामीले यसमा चाहिँ हाई सिलिकन केरन 710F को प्रोसेसर देख्न सक्नेछौँ भनेपछि नेपालमा चाहिँ यो मोबाइल चाहिँ 4 GB RAM र 64 GB storage भएको मोबाइल चाहिँ एभाइलेबल गराइएको छ। यदि हामीले यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 9.0 लाई देख्न सक्नेछौँ, जुन उनीहरूको EMUI 9 मा रहेको छ। हुवावे Y9 Prime 2019 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने हामीले चाहिँ यिनीहरूको चाहिँ मेन क्यामेरा चाहिँ ट्रिपल क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 16 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f1.8 को रहेको छ। सेकेन्डरी क्यामेरा हामीले 8 मेगा पिक्सलको देख्न सक्नेछौँ भनेपछि थर्ड जुन क्यामेरा छ 2 मेगा पिक्सलको डेप्थ सेन्सर देख्न सक्नेछौँ र साथमा LED flash पनि रहेको छ। यसै गरी साथीहरू, यदि हामीले चाहिँ सेल्फी क्यामेराको कुरा गर्ने हो भने 16 मेगा पिक्सलको हामीले चाहिँ पप अप सेल्फी क्यामेरा देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.0 रहेको छ। यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने ब्याट्री पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4000 mAh को ब्याट्री रहेको छ भनेपछि हामी चाहिँ USB type C लाई यसमा देख्न सक्नेछौँ। स्पेसली हुवावे 9 Prime 2019 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ यिनीहरूले चाहिँ उनीहरूको दुईवटै क्यामेरामा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्। यसका साथसाथ हामीले चाहिँ यसमा चाहिँ 500 भन्दा बढी चाहिँ रियल टाइम सिनहरूलाई चाहिँ देख्न सक्नेछौँ र साथीहरू, दुवै क्यामेराबाट हामीले सजिलो तरिकाले 3D portrait फोटोहरूलाई चाहिँ खिच्न सक्नेछौँ। यदि हामीले यसको सेन्सरको कुरा गर्ने हो भने सम्पूर्ण नर्मल सेन्सरहरू यसमा रहेको छ भनेपछि फिङ्गरप्रिन्ट चाहिँ हामीले चाहिँ मोबाइलको पछाडिपट्टि देख्न सक्नेछौँ। र साथीहरू, हामीले चाहिँ हुवावे Y9 Prime 2019 मा चाहिँ हामीले चाहिँ 3.5 mm को हेडसेट ज्याकलाई पनि देख्न सक्नेछौँ। So let's talk about the price. साथीहरू, हुवावे Y9 Prime 2019 को 4 GB RAM 64 GB स्टोरेजवाला मोबाइललाई चाहिँ उनीहरूले नेपालमा लन्च गरेका छन् भनेपछि जसको प्राइस चाहिँ 29,990 रहेको छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो मन परेको भने तपाईँ लाइक गर्नु होला, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नो सम्बन्धी दैनिक अपडेट हुन टेक्निक भिडियो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.